पछिल्लो समय चलचित्र क्षेत्रको कुरा गरिरहँदाखेरि फिल्म रिलिज हुन्छ, त्यस पछाडि अलिकति बाहिर अडियन्सहरूलाई देखाउन अथवा दर्शकहरूलाई देखाउनलाई चाहिँ टिकट पनि किन्ने गरेको भन्ने कुरा विभिन्न प्रकारका न्युजहरू पनि आएको थियो बिचमा। यसलाई कसरी लिनु भएको छ? यो आवश्यक छ?
होइन, यस्तो हो, अब हामीले विगतको अलिकति कोट्याएर हेर्ने हो भने त राम्रो फिल्मको लागि पनि त टिकट किनेको रहेछ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ यो कुरा होइन। यस्तो चाहिँ भएको राम्रो चाहिँ होइन। राम्रो फिल्मलाई अब मेबी अब त्यसमा अब प्रचार प्रसार मिलेन कि के कसो प्रेजेन्टेसनको अलिकति। अहिले त तपाईँको डिजिटल मिडिया हो नि, डिजिटल मिडिया it's easy. तपाईँलाई पहिले जतिको ऊ छैन। अब तपाईँको भनौँ न, पहिले त लिमिटेड सोर्सेसहरू हुन्थ्यो, अहिले त त्यसलाई चाहिँ अब राम्रोसँग एडभर्टिजमेन्ट गऱ्यो भने किन मान्छे जाँदैन? तर अब नेपालको अब के गर्ने, अब यसमा के भन्ने त मैले एउटा राम्रो फिल्म जसले अहिलेसम्म सबभन्दा बढ्ता बिजनेस गरेको छ होइन, त्यो फिल्म पनि त 3-4 दिन त खाली नै गएको भन्ने सुनेको थिएँ नि, अनि किनेको भन्ने कुरा पनि आएको थियो। अब मैले भनेको मिडियाको कुरा यथार्थ, यो चाहिँ राम्रो होइन। राम्रो फिल्मलाई चाहिँ सबैजनाले हेरिदिनुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो।